प्राय नेपालीहरूको घरमा प्लास्टिकको बोतल वा भाँडा प्रयोग गर्ने गरिन्छ, स्कुल, कलेज, अफिस वा घरैमा पनि। प्राय जसो 80% नेपालीहरूले चाहे स्वदेशमा चाहे विदेशमा प्लास्टिकै बोतलमा पानी पिउने गर्नुहुन्छ। तर के तपाईँलाई थाहा छ यो प्लास्टिकको बोतलले तपाईँको शरीरमा बिस्तारै विष घोलिरहेको छ? धेरै जस्तो प्लास्टिकमा बीपीए थाइलेट पाइन्छ, जो खतरनाक रसायन हुन्छ, जुन विशेष गरी पानी हाल्दा वा पुरानो प्लास्टिक बार बार प्रयोग गर्दा तपाईँले नदेख्ने गरी माइक्रो प्लास्टिकको रूपमा तपाईँले खाने पानीमा घुलिन्छ। यस्तो रसायनले शरीरको हर्मोन सिस्टम, इन्डोक्राइन सिस्टममा गम्भीर रूपमा प्रभाव पार्छ। यसको असरले पुरुषमा टेस्टोस्टेरोन घट्न सक्छ, महिलामा फर्टिलिटीमा समस्या आउन सक्छ र बालबालिकाको ब्रेनको विकासमा गम्भीर रूपमा असर पार्छ र लामो समयसम्म यो प्लास्टिकको प्रयोगले क्यान्सर र हार्ट एट्याकसम्मको जोखिम हुन्छ। वैज्ञानिक अनुसन्धानले देखाएको छ कि विश्वका 93% मानिस मूत्रमा बीपीएको मात्रा पाइएको छ र यही कारणले विश्व स्वास्थ्य सङ्गठन र हार्वर्ड मेडिकल स्कुलले प्लास्टिकको सामानहरू सावधानीपूर्वक प्रयोग गर्न सल्लाह दिएका छन्। ज्यादातर मान्छेहरू सस्तोको पछाडि दौडिन्छन् र आफ्नो स्वास्थ्यलाई नजरअन्दाज गर्ने गर्छन्। अब तपाईँले विचार गर्नै पर्छ स्टिल, ग्लास वा बीपीए फ्री विकल्पतर्फ, किनभने प्लास्टिक सस्तो हुन्छ तर तपाईँको स्वास्थ्य कदापि सस्तो छैन। यदि तपाईँ आफन्त र साथीभाइलाई माया गर्नुहुन्छ भने यो सन्देश उनीहरूसम्म पुर्याउनुहोस् र यस्तै वैज्ञानिक जानकारीका लागि च्यानल सब्सक्राइब गर्नुहोस् र पेजलाई फलो गर्नुहोस्। धन्यवाद।